अब हामी यत्रो पढिरहेछौँ होइन, अनि भविष्य आगामी दिनमा चाहिँ हामी के गर्ने? विदेश जाने हो कि जुन टपिकलाई लिएर अगाडि बढिरहेछौँ त्यसमै अगाडि बढ्ने हो कि फेरि यहाँ त प्रतिस्पर्धा बढी छ। आफ्नो मान्छेहरूलाई आफ्नो कुनै if seat खाली छ भने त्यहाँ आफ्नो मान्छेलाई राख्ने कोसिस बढी गर्छ। अब लोकसेवाको कोटा पनि खुल्यो भने कतिमा अब 2000 3000मा चार पाँचजना निस्किने हुन्छ, त्यसमा पनि प्रतिस्पर्धा बढी छ। त्यही अनुसार अब नेपालमा बस्ने हो कि विदेशतिर जाने हो कि, त्यही अलिक भनिदिनु पऱ्यो।
त्यसो तपाईँको बेसिकली क्वेसन छ कि तपाईँले अब यहाँ नेपालमा पढेर अथवा के गर्ने, कुनै काम प्रतिस्पर्धा धेरै छ हैन, काम पनि पाइरहेको छैन, नेपालमै बस्ने कि विदेश जाने? त यो नेपालमै बस्ने कि विदेश जाने तपाईँलाई अब क्लियर चाहियो। त यसको केही अर्थ यो आज म तपाईँहरूलाई बताउन चाहन्छु कि के गर्ने, भविष्यमा के काम छ कि छैन। धेरैलाई लाग्छ कि कामै छैन हैन नेपालमा। काम हाम्रो कहाँदेखि स्टार्ट हुन्छ? हामीले जब हामी पढिरहेको हुन्छौँ नि, त्यति बेला हामीलाई लाग्छ कि यो पढाइबाट कतिखेर निस्किन्छु, पढाइबाट धेरै पढाइ बोझ भयो, यस्तो यस्तो लाग्छ हैन। जब पढाइ सकिन्छ तब हामीलाई, जस्तै कि पढाइ सकिनु भनेको कति, कोही लोकसेवाको तयारी गर्छ, कोही गभर्मेन्ट जबहरूको लोकसेवाको तयारी गर्छ हैन, कोही प्राइभेट जब गर्न कुनै सेक्टरमा डिग्री लिन चाहन्छ हैन, डिग्री, मास्टर, प्लस टूहरू, पिएचडीहरू जति ब्याचलर लेभलहरू क्लियर गरेर ताबेसम्म बसिरहन्छ, त अरू केही गर्दैन। त तपाईँहरूलाई मैले के भन्न चाहन्छु, यदि तपाईँहरू 10 पास गर्नुभएको छ, एसईई दिएर बस्नुभएको छ भने, तपाईँ यदि साइन्स लिन चाहनुहुँदैछ भने साइन्समा त धेरै हुन्छ, प्रोजेक्ट वर्कहरू हुन्छ, त्यसको लागि साइन्स यदि लिनुभयो भने हाम्रो काम कहाँदेखि सुरु हुन्छ? हाम्रो काम जब हामी 18 वर्ष या 18 वर्षदेखि हाम्रो काम सुरु हुन्छ। त हामीले यति बुझ्नुपर्छ कि मैले जब एसईई दिएर जान्छु भने, यदि साइन्स लिएँ भने, मेरो आमा बुवाहरूसँग धेरै पैसा छ भने साइन्स लिएको छु, यदि केही साइन्स टपिकमा त्यसमा धेरै प्रोजेक्टहरू हुन्छ, त्यसमा धेरै पढ्नुपर्ने हुन्छ, त्यो भयो भने तपाईँ घरमै बसेर पढ्नु अथवा टाइम मिलाउनुहुन्छ भने 1-2 घन्टा केही गर्नु। र यदि तपाईँ साइन्स छोडेर साइन्स बाहेक अरू केही लिनुभएको छ भने, जस्तै एजुकेसन भइहाल्यो, आर्ट भइहाल्यो, ल भइहाल्यो, अर्को कमर्स भइहाल्यो, म्यानेजमेन्टहरू भयो, यो लिँदै हुनुहुन्छ भने तपाईँले दिनमा कम्तीमा क्याम्पस गएर पुग्दा हुन्छ। तपाईँले क्याम्पस रेगुलर जाँदै हुन्छ, त्यो नै धेरै कुरा हो। र त्यो बाँकीको समय तपाईँ पढ्ने भनेकै त्यही क्याम्पसमै पढ्नु, कलेजमै पढ्नु, टुवेल्भको लागि भन्दैछु, टुवेल्भ र ब्याचलरसम्मको लागि, टुवेल्भभन्दा माथिको लागि जे गर्नुहुन्छ भने त्यही जति पिरियड हुन्छ, 4 घन्टा 5 घन्टाको पिरियड हुन्छ, 5 घन्टाको पिरियड हुन्छ, त्यहीमा तपाईँ पढ्नु, नोट बनाउनु, रट्नु, याद गर्नु, त्यही 5 घन्टाको भित्र। घरमा गएर फेरि रिभिजन गर्ने जरुरत छैन, किनभने तपाईँहरू म्यानेजमेन्ट पढ्न, म्यानेजमेन्ट र एजुकेसनहरू फ्याकल्टीबाट आउँदै हुनुहुन्छ। त्यही यदि ध्यान दिएर गऱ्यो भने पास भइन्छ, राम्रो मार्क्स ल्याइन्छ। एक्स्ट्रा त पढ्ने त्यसमा दिमाग लगाउनै पर्दैन, बढी पढे पनि त्यति नै मार्क्स ल्याउने हो, कमर्स एजुकेसनहरूमा कम पढे पनि त्यति नै मार्क्स ल्याउने हो। त त्यही भएर यदि साइन्स छैन भने तपाईँ दिनमा यही बुझिहाल्नु, मेरो क्याम्पस नै पढाइ हो, अरू म निस्किन्छु क्याम्पसभन्दा मलाई काम गर्नै पर्छ, कुनै न कुनै काम गर्नै पर्छ, बसेर आमा बुवाको पैसा खाने होइन। त्यो हो। अब यति बेला जब तपाईँ 15-18 वर्षको उमेरबाट काम गर्न सुरु गर्नुहुन्छ, जुनसुकै काम, अहिले तपाईँलाई प्रोफेसनल पुरै यो लगाएर त्यस्तो काम चाहिएन, जुनसुकै सानोतिनो काम भयो भने गरिहाल्ने, सानोतिनो काम गर्ने, जुनसुकै काम भयो भने त्यो गर्न थाल्ने, जहाँ भेट्यो कुनै। अहिले तपाईँको त भ्यालु छैन, अहिले के डिग्री पास गरेर बस्नुभएको छ कि इज्जत छ तपाईँलाई?
चाहे मास्टर गरेर बस्नु, पिएचडीहरू गर्नुभएको छैन, अहिले जुनसुकै कुनै पसलमा भयो, कुनै कतै भयो, कुनै मार्केटिङ आफ्नै केही बेच्नु छ सानोतिनो बजारमा गएर केही छ केही गर्नुहोस्, ट्युसनै पढाउनुहुन्छ, ट्युसन पढाउनु जे गर्नुहुन्छ भने त्यो गर्नुहोस्, तर एसई दिएर घरमा बस्ने होइन। प्लस टूको बहाना, प्लस टू पढ्दै हुनुहुन्छ भने दिनको त खाली समय हुन्छ, त्यो दिनको पुरै दिन पढ्ने होइन, पुरै दिन पढेर काम छैन, किनभने त्यो थ्योरिटिकल हुन्छ, थोरै थोरै हुन्छ, जुन क्लास गर्यो भने इनाफ छ, पर्याप्त छ, घरमा पढ्नै पर्दैन, एक्जाम पास राम्रो मार्क्स ल्याउनु। यो सब सब्जेक्ट जति बढी पढ्यो त्यति तपाईँलाई त्यो हुन्छ। साइन्सलाई जति बढी पढ्यो त्यति त्यो प्र्याक्टिसको कुरा हो, साइन्स के को कुरा हो, साइन्सलाई निरन्तर गर्ने गर्नुपर्छ र त्यसमा प्र्याक्टिकल हुन्छ, यो यो के के गराउँछ त्यो साइन्सको फ्याकल्टीहरूलाई धेरै प्रोजेक्ट वर्कहरू हुन्छ, त्यसलाई टेस्टहरू तिनीहरूलाई भइरहन्छ। जस्तै डक्टर नर्सहरूको गऱ्यो भने तिनीहरूको हस्पिटलहरूमा काम भइरहन्छ, तिनीहरू काम गरिरहन्छ, गएर स्टाफहरू डक्टरहरूको पछाडि पछाडि हेरिरहन्छ, त्यो सब गरिरहन्छ, पढाइको साथसाथ तिनीहरूको भइरहन्छ। र साइन्स लिने पनि आजकल देख्दैछु कि त्यसले फुल टाइम पढाइलाई दिँदैन। हामीहरू के कमर्स एजुकेसन लिएको छु, फुल टाइम पढ्दैछु, के गर्दैछु, पढ्दैछु, दिनभरि बसेको छ, टाइम पास गरिरहेको छ, आमा बुवाको पैसा खर्च गरिरहेको छ। त्यस्तो चाहिँ अहिलेको स्टुडेन्टमा धेरै देखिँदैछ, त्यस्तो चाहिँ गर्नु हुँदैन। र अब कुरा आयो कि काम गर्दै गर्दै मैले काम गरेँ, एसईदेखि नै काम गरिरहेको छु र पढाइ रेगुलर गरिरहेको छु, जाँदैछु, ठिक्क ठिक्क जति टाइम दिनुपर्ने छ त्यति दिएँ, क्याम्पस कलेज जतिको कलेज जति छ त्यति दिएँ,
सबैमा ब्याक लाग्यो।
ब्याक लाग्दैन। यस्तो हो, लाग्ने नलाग्ने भनेको कुरा अर्को हो, तर टाइम पास भयो भने अहिले त्यतातिर जान्छु के छ ब्याक। त्यसपछि म के भन्दै थिएँ अगाडि, यदि तपाईँ त्यो गरेर पढ्दै हुनुहुन्छ भने तपाईँको अर्को कग्निटिभ दिमाग माइन्ड पनि विकास हुन्छ, बाहिर के चलिरहेको छ, कसरी कसैलाई क्रुएल्टी छ, कसरी काम गराइरहेको छ, कसै कुनै बसको अन्डरमा हुनुहुन्छ भने तपाईँलाई म्यानेजमेन्टको कुरा त्यहाँबाट थाहा हुन्छ, रियल म्यानेजमेन्ट भनेको के हो, कसरी स्टाफहरूलाई चलाउँछ, जुन हामी बुकमा पढ्छौँ त्यहाँ प्र्याक्टिकली देखिन्छ। त्यो प्र्याक्टिकल जब इक्जाममा जान्छ नि तब सबै इक्जामलाई फेल गरिदिन्छ। त्यो म कुरा भन्न खोजेको यहाँ। जब म्यानेजमेन्टको कुरा आउँछ, म्याथको कुरा आउँछ, एकाउन्टको कुरा आउँछ, त्यहाँ जबमा थाहा हुन्छ। जब सानो जब गर्दै हुन्छ त्यसमा कति स्टाफ काम गर्दैछ, कसरी लेखाजोखा गरिरहेको छ, कुन किताबहरू कुन टाइममा आउँछ, मान्छेहरू टाइममा जान्छ, कुनै गल्ती भयो भने बसले हप्कार्छ, यसरी डाँट्छ, त्यो पनि झेलेको छु म त, भोगेको छु। भोगेको मान्छे, एक्सपिरियन्स मान्छे त्यो आफै स्वयं एउटा किताब हुन्छ। त्यो किताब, त्यसलाई एक्सटर्नल किताब एकचोटि पढ्यो भने त्यसको दिमागमा छप्छ। त त्यो काम किन गर्न जरुरी छ, यसको लागि काम गर्न जरुरी छ। मैले त्यो खातिर र जसले यो पिरियडमा 2 वर्ष र यो ब्याचलरको 4 वर्ष, 6 वर्ष जसले यो काम गर्दै पढाइ गर्यो भने, र त्यो गर्नै पर्छ, काम गर्दै पढाइ। यो एसईपछि आमा बुवाले घरमा बसाएर पढाउने होइन, आफै सोच्नुपर्छ विद्यार्थीले। यदि साइन्स लिनुभएको छ भने त, साइन्स लिनु भएको छ भने तपाईँको आमा बुवासँग पैसा धेरै छ, अथवा छैन भने पनि तपाईँलाई टाइम दिनुपर्छ त्यहाँ। यदि साइन्स लिनुभएको छैन भने, म्यानेजमेन्ट कमर्स लिनुभएको छ भने यो अनिवार्य होस्, त्यो भुस्कोल विद्यार्थी होस्, ट्यालेन्ट विद्यार्थी होस्, जुनसुकै स्टुडेन्ट होस्, त्यसलाई काम गर्ने पर्छ। चाहे तपाईँ बेच्नुहोस्, केही आफ्नै प्रोडक्ट बनाएर बेच्नुहोस्, म उस्तै गरेको हो, मेरो उदाहरण अहिले म पछि दिन्छु, धेरै छ। म चाहिँ कहिले प्लस एसई गरेर म पढेकै होइन, रेगुलर त क्याम्पस कलेज कहिले गएकै छुइनँ, आधी आधी छोडिदिन्थेँ, एक घन्टी छोडिदिन्थेँ, यस्तो यस्तो। त त्यो गरेर एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स नै किताब हो। र एक्जामको टाइममा पढ्दाखेरि सबै या एक्जामको टाइममा होइन, रेगुलर म जान्थेँ, ध्यान पनि दिन्थेँ, प्रायः एक्जामको टाइममा बढी पढ्थेँ म। त अरू अरू विद्यार्थीलाई जो काम गरिहाल्छ नि, काम गर्न सिक्छ, त्यो एक्जाम दिन आरामले सिक्छ, त्यसले मेहनत गर्न जानेको हुन्छ। मेहनत कसरी गर्ने त्यसलाई बाटो थाहा हुन्छ र कसरी बाहिर के चलिरहेको छ, वातावरणमा कसरी यो पढाइको रुल लागू हुँदैछ, त्यहाँबाट रियलमा सिक्ने, त्यहाँबाट धेरै कुरा सिकिन्छ। जस्तै कुनै फर्मैमा एउटा कम्पनीमै काम गर्यो भने कतिवटा स्टाफ छ, कुन टाइममा जाने आउने टाइम हुन्छ, यति काम टोकेको हुन्छ, यसरी भ्याट बिलहरू कटाउँछ, यसरी बिल लाग्छ, यसरी त्यो बनाइन्छ, यसरी खाता त राखिन्छ, कुनै काम नभएपछि बसलाई कति टेन्सन हुन्छ, कसरी त्यसले गाइड गर्छ, कसरी सिकाउँछ, यो सब कुरा त्यहाँबाट सिकिन्छ। म्याथमेटिकली सबै कुरा ओभरअल स्ट्रङ हुन्छ। र आफ्नै बिजनेस गर्यो भने कुन तरिकाले गरिन्छ, कसरी कसरी ग्राहकलाई डिल गरिन्छ, त्यो सब सिकिन्छ यो फेजमा। यो फेजमा बसेर पढिराख्यो भने, कुन फ्याकल्टीले बसेर पढिराख्यो भने, जो कमर्स लिएको छ, एजुकेसन आर्टहरू लिएको छ, यो पढिराख्यो भने बसेर त्यसको माइन्ड झन् त्यो भोत हुन जान्छ, त्यो झन् डल हुन्छ पछि गएर। त योले गर्दा अनिवार्य हो काम गर्न। यो यदि सानैतिनै काम गरेर तपाईँ यो फेजमा बचाउनु भयो भने धेरै पैसा हुन्छ। जबसम्म ब्याचलर जानुहुन्छ तबसम्म तपाईँलाई एउटा ठुलो बिजनेस गर्ने पैसा आइहालेको हुन्छ, यदि तपाईँ 6 वर्षमा काम गर्नुहुन्छ भने। त्यसपछि तपाईँ सरकारीमा नाम निस्क्यो, जबमा निस्क्यो, तिस्क्यो, त्योसँग टेन्सनै रहँदैन, तपाईँ बनिहाल्नु भएको हुन्छ केही न केही, एक्सपिरियन्स तपाईँसँग धेरै हुन्छ। त जो कोही भाइ बहिनीहरू छ, तपाईँको पनि आफ्नो जो कोही स्टुडेन्ट छ, त्यो के गर्ने, एसईई दिँदै हुनुहुन्छ भने प्रायलाई म हेर्छु एसईई दिएर प्लस टूमा नाम लेखाउँछ, तर त्यही प्लस टूमै बिग्रिन्छ, किनभने त्योसँग फ्री टाइम हुन्छ। आमा बुवालाई सोध्यो भने ए पढिरहेको छु, बाहिरको छरछिमेकीले सोध्यो भने पढिरहेको छु, प्लस टू कलेज गरिरहेको छु, प्लस टू गरिरहेको छु। प्लस टूमा गर्ने भनेको केही छैन, गर्ने भनेको सब इक्जामको 1-2 महिनापछि गर्छ। को कमर्सहरू लिनेले, साइन्सहरू लियो भने त त्यसलाई गर्नै पर्छ। कमर्स लियो, म्यानेजमेन्ट लियो या एजुकेसन लियो, आर्टहरू लियो, ल लियो, त्यसले के गर्छ, दिनभरि डुल्छ अनि बिग्रिन्छ, कुलतमा जान्छ। त त्यो डुल्नु होइन, आफैले बुझ्नुपर्छ, आमा बुवाले पनि बुझ्नुपर्छ कि बच्चालाई घरमा बसाउनु हुँदैन, अब काममा लगाउनुपर्छ, कलेजको टाइम मात्र दिनुपर्छ पढ्नलाई, एक्जाममा 1-2 महिना काम छोडाउनुपर्छ, एक्जामको अगाडि 1-2 महिना। एक्जामको अगाडि यदि काम गरिरहेको छ भने त्यो फेल हुन्छ। एक्जामको अगाडि 2 महिना पहिले नै काम साम छोडिदिने। त यो हो। अब यो फाइदा यो हुन्छ। अर्को फाइदा तपाईँले इक्जाम दिने कलाहरू यहीँबाट सिक्नुहुन्छ। बुक पढेर जति पढ्नु याद हुँदैन, जब आफैले हेर्नुहुन्छ भने एन्सर यति लेख्नुहुन्छ कि तपाईँको पेनै रुक्दैन, फास्ट लेख्नुहुन्छ। अनि गर्ने के हो भनेको, अब जब तपाईँले बुझ्नुभयो नि, डिप्रेसन, विद्यार्थी डिप्रेसनमा किन जान्छ, त्यो धेरै पढ्छ, जो धेरै पढ्छ त्यो डिप्रेसनमा जान्छ, जो कम पढ्छ त्यो हाँसी खुसी जिन्दगीलाई आरामले जिउँछ र बिजनेसहरू गरिरहन्छ, यताउताबाट पैसा आइरहन्छ, दिमाग त्यसको चारैतिर घुमिरहन्छ, टेन्सन हुँदैन, रिल्याक्स हुन्छ र उसको नेटवर्क पनि बनिहालेको हुन्छ। योसँग चिनजान, त्योसँग चिनजान, ठुलो ठुलो मान्छे काम गर्यो भने ठुलो मान्छेसँग चिनजान हुन्छ, घुम्यो भने सानो मान्छेसँग चिनजान हुन्छ। त्यसैले जुनसुकै सानो काम गर्नु, ठुलो कम्पनीमा काम गर्नु, पोछा लगाउने काम गर्नु, ठुलो कम्पनीमा काम गर्नु, तर त्यहाँबाट धेरै कुरा सिकिन्छ। पछि तपाईँ पोछा लगाउने त्यही जस्तै युनिकम खोल्न सक्नुहुन्छ। त त्यसको लागि के गर्नु, सानो काम, पोछा लगाउने, झाडु लगाउने काम गर्नु, तर एउटा राम्रो ठाउँमा काम गर्नु जे कि सिक्न मिलोस्। वातावरण सबभन्दा ठुलो पैसा के हो? लर्निङ। ठुलो पैसा भनेको, साधन भनेको, जब भनेको लर्निङ हो। सिक्नुहुन्छ भने तपाईँ लाखौँ होइन करोडौँ कमाउनुहुन्छ। त्यही भएर कोसँग सिक्दै हुनुहुन्छ, कहाँसँग सिक्दै हुनुहुन्छ, नराम्रो मान्छेसँग सिक्दै हुनुहुन्छ भने तपाईँ भिखारी बन्नुहुन्छ। अनि एउटा बुद्धिमान मान्छेसँग सिक्दै हुनुहुन्छ भने जो राम्रो प्रोफेसनमा छ, तपाईँ अर्को बुद्धिमान मान्छे, अर्को करोडपति मान्छे तपाईँ बन्नुहुन्छ। करोडपतिको सँगमा हुनुहुन्छ भने अर्को करोडपति तपाईँ हुनु। त त्यो हो लर्निङ। के भन्छ, यो सिक्रेट हो सबै रिचेस्ट म्यानहरूको के सिक्रेट हो कि उनीहरूले के गर्छ, कुनै ठुलो मान्छेको पोछा चाकरी गर्छ, सानोतिनो पोछा लगाउने, त्यसको चापलुसी गर्छ, तपाईँ धेरै राम्रो मलाई राखिदिनु, त्यसको तारिफ गर्छ। कसैको त्यो गर्नलाई के गर्ने, उसको तारिफ गर्ने, पहिला उसँग जोइन हुनलाई।
तपाईँ धेरै राम्रो गर्नुहुन्छ, तपाईँ धेरै दयालु हुनुहुन्छ, सबैलाई तारिफ सुन्न के हुन्छ, धेरै राम्रो लाग्छ। जो कोही पनि ठुलो मान्छे होस् सानो मान्छे होस्, उसलाई आफ्नो तारिफ सुन्न के लाग्छ, धेरै राम्रो लाग्छ। ए यो त कामको मान्छे रहेछ सोध्छ, तारिफ गरिदियो भने हैन। त त्यही भएर तपाईँ ठुलो मान्छेको तारिफ गर्नु, त्योसँग रहनु, त्योसँग बस्नु, सानै त्यसको काम गर्नु, तर त्यसको दिमाग चाहिँ लिनु आफ्नो दिमागमा। त्यो अमिर अहिले मान्छेले भन्छ जब छैन जब छैन, कति मान्छेले लाखौँ कमाउँदैछ, करोडौँ कमाउँदैछ यही नेपालमै, विदेश जान परिरहेको छैन। अहिले त धेरै अपर्च्युनिटी छ। यो समयको भन्दा जति जब नि पहिले, अहिलेभन्दा पहिले कहीँ पनि थिएन, कहिले पनि थिएन। पुरानो समयमा के खेती मात्र गर्ने, सरकारी जब मात्र गर्ने, अहिले त जे पनि गर्न मिल्छ। त्यो म भन्दिनँ के पनि गर्न मिल्छ, अहिले जे पनि गर्न मिल्छ, धेरै छ, धेरै एरियाबाट अर्निङ गर्न सकिन्छ। विदेश जानु, यहाँ जानु, सबै ठाउँबाट अहिले अर्निङ गर्न सकिन्छ। जे पनि जबमा अहिले अर्निङ गर्न सकिन्छ। तर माइन्डलाई आफूलाई एक्टिभ राख्नु पर्यो। एक्टिभ नभए केही हुँदैन, सङ्गति राम्रो भए के नराम्रो भए, सङ्गति राम्रो नभए केही हुँदैन। र जब यहाँ पनि त्यति नै छ, विदेशमा पनि त्यति नै छ। र जहाँ तपाईँलाई सजिलो लाग्यो हेर्नु, गर्दै जानु। तर काम गर्ने उमेर भनेको तपाईँहरू वेस्ट नगर्नु। काम गर्ने उमेर भनेको 18 देखि सुरु भइहाल्छ, म त भन्छु 15 देखि गर्नु काम। तपाईँ यदि आफ्नो माइन्डले क्यापेबल हुनुहुन्छ भने, हो म अब बसेर खाँदिनँ, म एसएससी दिएँ अनि म प्लस टूसम्म नि, म जब प्लस टू क्लियर गरेँ काम म बताउँदिनँ, भित्रको धेरै हार्डवर्क यो सबै कुरा आउँछ। त आफ्नो सेल्फ मेडले त के गरेँ मैले, लर्निङ गरेँ ठुलो ठुलो मान्छेहरूसँग। मेरो दोस्त जहिले पनि सानो हुन्थेन, मभन्दा धेरै ठुलो दाई अङ्कल यो मास्टरहरू सरहरू भन्ने मात्र दोस्त हुन्थ्यो। त त्यो अनुसार मैले के गरेँ, सिक्दै गएँ, सिक्दै गएँ, अहिले पनि सिक्दैछु। त लर्निङ फेज भनेको धेरै अहिले पनि त्यो आएर चाहिँ भन्दिनँ के गर्थेँ, काम चाहिँ धेरै काम लिगल काम, इलिगल होइन। इलिगल त मेरो त्यो स्वभावै छैन, ठग्ने यो गर्ने त्यो गर्ने, मलाई अरूले ठगिहाल्छ, तर म त्यस्तो इलिगल सिलिगल त्यस्तोमा म जानै सक्दिनँ, मेरो स्वभावै त्यस्तो छ। त त्यो अनुसार हो। त तपाईँले मेन कुरा जबहरूको टेन्सन चाहिँ केहीको टेन्सन बढिराख्नु हुँदैन। पढ्दै हुनुहुन्छ भने आरामले पढ्नु, टेन्सन लिएर पढ्नु छैन। अधिकतर स्टुडेन्ट पढेको 99% किन बिर्सिन्छ? त्यसले टेन्सन लिएर पढ्छ। म जहिले पनि पढ्न बस्छु भने जे हुन्छ देखा जाएगा, म पढ्दैछु, जे छ जति माइन्डमा आउँछ त्यति लेख्छु, त्यो मात्र सोचेर गएको हुन्छु। पुरै 100 गर्छु भनेर सोचेर गएको हुँदिनँ, तर 100 गरेर आउँछु, सोचेर चाहिँ गएको हुँदिनँ, त्यस्तो हो। त टेन्सन लिएर केही काम छैन, जब गर्नु छ काम गर्नु छ, जे हुन्छ हुन्छ, अगाडि धेरै समय छ, धेरै काम छ, धेरै कुरा छ, जे पहिले अगाडि गर्नुपर्ने छ त्यो गर्नु। तपाईँसँग काम छैन भने काम खोज्नु, काम छ भने काम त्यो गर्नु, अगाडि नबस्नु, सिक्नु, र अर्को पढाइ छ भने पढाइ पनि गर्नु। जे जे लाग्दैछ तपाईँलाई गर्नुपर्छ त्यो गरिहाल्नु, सोचिरहने होइन। जे लाग्छ हो गर्नुपर्छ, अब त यति छ त्यो गरिहाल्नु। फेल भइन्छ, फेल भएर के हुन्छ थाहा लाग्छ, यसरी हुँदैन, सिकिन्छ, अर्को तरिकाले गर्ने, ल हुन्छ। अनि जबको टेन्सन विदेश जाने कि यता जाने, के नभएपछि ल विदेश जाने तपाईँको त्यो छ, सबै कुरा मिलिरहेको छ, पाथ बनिरहेको छ भने विदेश गइहाल्ने। विदेश पाथ मिलिरहेको छैन, त्यहाँ पनि इम्पोसिबल देख्दैछु, योभन्दा यही सजिलो छ, जे छ ट्राई गरिराख्ने। जीवन भनेको के हो? ट्राई हो, फेलियर कसैको जीवन हुँदैन। विदेश छ, जबमा गर्दै हुन्छ, यता पनि ध्यान दिनु। कुनै मतलब भन्छ नि एक ठाउँमा ध्यान दिनुपर्छ, एक ठाउँमा होइन, अहिले समय हो धेरै ठाउँमा ध्यान दिने र प्रोपरली गर्ने। जहाँ आउँछ जहाँ बस्छ, जब बसिहाल्यो लाग्यो कि यही हो यही हो, यहीँबाट सबै कुरा भइरहेको छ प्रोफेसनबाट, त त्यसलाई समात्ने, अरू सबैलाई छोडिदिने। अहिले त ट्राई गर्ने हो नि, अहिले सबै अनुभव गर्ने समय हो र सिक्ने समय हो। बढी सिक्नुहोस्, इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिक्नु बढी हेल्प गर्छ।
विद्यार्थीले पढ्नमा पनि ध्यान दिँदा दिमाग बढ्छ र दिनमा 2 घन्टा त पढ्नुपर्छ, 1-1.5 घन्टा, आधा घन्टा, 1 घन्टा। जो कोही नपढ्नेले पनि कुनै किताब पढ्नु, सेल्फ हेल्प बुक पढ्नु, बुक धेरैहरू छ किनेर पढ्नु, अनलाइन पढ्नु। ल आजलाई यति नै। त्यसपछि जब तपाईँको पछाडि भाग्छ, तपाईँ जबको होइन।